नमस्ते सदाजै, आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शकवृन्द, जब सोझी भुन्टीलाई भूपेन्द्रले बार बार तनाव दिएर उनले घरबाटै निकाल्नसम्म कोसिस गरे, उनले घरबाट निकालेर तँलाई डिभोर्स दिन्छु, तेरो पेटमा तेरो दाई टोकलेको बच्चा हुर्किँदैछ, तिमीहरू पापी हौ, तिमीहरू नराम्रो नाजायज सम्बन्ध बनाउँदै हिँड्ने, तिमीहरू दाजुबहिनीलाई लाज शरम छैन भनेर समाजमा होहल्ला गर्ने अनि श्रीमतीलाई उनले नराम्रो बोली वचन अनि नराम्रो व्यवहार गरेर घरबाटै निकालिसकेपछि भुन्टी मर्छु भनेर उनी भिरको टुप्पामा गएर हाम फालेको थिइन्। हो दर्शकवृन्द, भिरको टुप्पामा गएर हाम फाले पनि उनी बाँच्न सफल भइन्, किनभने दाजु एकदम बहिनीलाई खोजेर उनले बहिनीलाई धेरै माया गरेका थिए। बहिनीलाई खोज्न गएको बेलामा उनले बहिनी भिरबाट हाम फाल्दै गरेको क्रममा देखिसकेपछि आफ्नो बहिनी भुन्टीलाई उनले बचाउन सफल भएका छन्। हो दर्शकवृन्द, त्यसपछि बुवा आमा दाजु टोकले भएर अब भने भूपेन्द्र र भुन्टीलाई जसरी पनि मिलाउनु पर्छ भनेर भीमले पनि दाई भुवनले पनि लाग्नु भएको थियो। तर भने हाम्रै घरको झैझगडा हो, घरको कुरा घरमै मिलाउनु पर्छ भनेर भुवन दाईले लागिसकेपछि अब भने त्यो कुरालाई मिलाउन सक्दैनौँ भनेर भुन्टीका माइतीले, भुन्टीका बुवा आमा र टोकले दाईले भनिसकेपछि अब भने भुन्टी माइतमा गएर बस्ने भएकी छिन्। हो दर्शकवृन्द, जतिखेर पनि टोकलेले माया गरेका छन् आफ्नो बहिनीलाई अनि साथ सपोर्ट दिएका छन्, तर भने भूपेन्द्रले आफ्नो श्रीमतीलाई नराम्रो व्यवहार गर्ने, तँलाई डिभोर्स दिन्छु, तँ घरमा बस्नु पर्दैन, आफ्नो बाटो गरिहाल भनेर नराम्रो व्यवहारहरू गर्ने, घरमै बस्न नसक्ने गरेर कुटपिट गरिसकेपछि भुन्टी अब बाँच्न नसकेर मर्छु भनेर हिँडेकी थिइन्। हो दर्शकवृन्द, अब भने भुन्टीको पेटमा रहेको गर्भमा रहेको बच्चा दाईको हो भनेर डिएनए चेक गर्न भनेर अस्पतालसम्म लगेका थिए भूपेन्द्रले। अब भने भुन्टीको पेटमा गर्भ नै नरहेको कुराहरू डाक्टरले प्रमाणित गरिसकेपछि अब भने भुन्टीलाई खुसीको दिन आएको छ भन्ने कि दुखीको दिन आएको छ। अब भने ती पापी भूपेन्द्रले आरोप त लगाएरै छाड्नेछन्, दोष त लगाएरै छाड्नेछन्, पक्का पनि भुन्टीले त्यो गर्भ फालेको हुनुपर्छ, यसको पेटमा बच्चा त थियो थियो, अहिले यो बच्चा फालिसकेर आएको हुनुपर्छ भनेर फेरि नराम्रो आरोप लगाउनेछन् भूपेन्द्रले। त्यो भूपेन्द्रलाई ठुलोभन्दा ठुलो सजाय दिनलाई सुकुमायाज्यू आउनै पर्छ। भूपेन्द्रले कतिचोटि माफ मागे भुन्टीको माइतमा गएर, अब भने म गल्ती गर्दिनँ, भुन्टीलाई राम्रोसँग राख्छु, मैले नराम्रो काम गरेँ भने पनि मलाई सजाय दिनु भनेर भनिसकेका थिए। हो दर्शकवृन्द, अब भने फेरि पनि नराम्रो काम गर्दै गएका छन् भूपेन्द्रले। अब भने भूपेन्द्रलाई माफ दिनै हुन्न भन्ने हामीलाई लागेको छ। भूपेन्द्रलाई कडाभन्दा कडा कारवाही गर्न सुकुमायाज्यू आउनुपर्छ र ती सोझी भुन्टीले न्याय पाउनै पर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, उतातिर गाउँमा भने बालकुमारी र भूमिकाको पनि बाजो बजेको छ। अब भने ती बुहारी जेठी बुहारीले उनीहरूलाई काममा कज्याएकी छन्, जुठो भाँडा माझ्ने अनि त्यो आफ्नो छोराको देशको लुगाहरू धुने, घरका सारा कामहरू गर्ने भनेर ती सासूलाई र नन्दलाई उनले जिम्मा दिएकी छन्। दर्शकवृन्द, अनि ससुर बुवाले भने पृथ्वी गोलो छ भन्थे, हो रहेछ, तिमीहरूले सोझी भुन्टीलाई हेप्थ्यौ होइन, अब भने तिमीहरूले नै त्यो काम गर्नु परेको छ। ती सोझी भुन्टीलाई तिमीहरूले रात दिन टर्चर गर्ने, नराम्रो व्यवहार गर्ने अनि भोकभोकै काममा दलाउने गर्थ्यौ होइन, अब भने तिमीहरूले नै त्यो काम गर्नु परेको छ। तिमीहरूले भुन्टीलाई घरबाट निकालेका थियौ नि, अब भने तिमीहरूलाई नै घरबाट निकाल्ने छ यो काम गरेनौ भने भनेर हाँस्नु भएको छ यो ससुर बुवा। हो दर्शकवृन्द, पक्का पनि ती पापी बालकुमारी र भूमिकालाई त्यस्तै गर्नु पर्ने भएको थियो। अहिले त्यो जेठी बुहारीले ठिक पारेकी छिन्। अनि यतातिर पूर्णिमाको पनि दशा बौलाएको छ। अब भने उनले सौगातसँग बस्छु, अब टोकलेलाई त छोडेँ, ती दाजु बहिनीको सम्बन्ध नराम्रो थियो भनेर भूपेन्द्रसँग लागेर उनले नराम्रो आरोपहरू भनेकी थिइन्। ती भुन्टीलाई र टोकलेलाई तिनीहरूको सम्बन्ध नराम्रो छ, त्यही भएर सँगसँगै हिँडेका छन् उनीहरू भनेर। अँ के मलाई पनि त्यस्तै लागेको थियो त्यो दाइ र बहिनीको सम्बन्ध, त्यही भएर मसँग राम्रोसँग बस्न सकेन टोकले पनि, तपाईँलाई पनि त्यस्तै भएर रहेछ होइन भनेर भूपेन्द्रसँग पूर्णिमाले नराम्रो कुराहरू गरेकी थिइन्। हो दर्शकवृन्द, अब भने सौगातले पनि पूर्णिमालाई नस्वीकार्ने भएको छ, उनको आमाले थर्काएर पठाएकी छिन् पूर्णिमालाई। अब भने त्यो पूर्णिमाले आफू सौगातसँग विवाह गर्न नपाइसकेपछि अब भने सानीमालाई गएर रिस पोखेकी छिन्। त सानीमालाई म घरबाटै निकालिदिन्छु, अब तिमीले गर्दा मेरो सौगात जस्तो जीवनसाथीलाई मैले गुमाउनु परेको छ, तिमीले नराम्रो कुराहरू लगाएर किन यस्तो गर्यौ, छोरीले गरेर खाएको घर गरेर खाएको तिमीले देख्न सकेनौ भनेर भनेकी छिन्। तिमी यो घरमा बस्न पर्दै पर्दैन, घरबाट निस्किहाल भनेर निकाल्दाखेरि उनको बुवा आएर उनलाई सानी आमालाई बचाएका छन्। तँ निस्किनै परे पनि सानी आमालाई म निस्किन दिन्न, बुढेसकालको सहारा हो यिनी मलाई साथ सपोर्ट गर्छिन्, धेरै माया गर्छिन्, तैँले बरु मलाई माया गरिदिनस् भनेर भनिसकेपछि अब भने पूर्णिमा आफै घरबाट निस्केर सडकमा बस्न बाध्य भएकी छिन्। बुवा आमा र श्रीमानले पनि उनलाई त्यागेका छन्। हो दर्शकवृन्द, तपाईहरुलाई के कस्तो लागेको छ? हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।